आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लासमा हामी डिस्कसन गर्नेछौँ क्यामल्सलाई, फेरि ऊटहरू भनेर नसोच्नु होला है त। सो बेसिकली यो एउटा सुपरभाइजरी रेटिङ सिस्टम हो। के का लागि भन्दाखेरि ब्याङ्कहरूलाई एनालाइज गर्नका निमित्त। मानव थुप्रै ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, ब्याङ्कहरू छन् भन्नुहोस् न। अब कुन ब्याङ्कले राम्रो गरिरहेको छ, कुन ब्याङ्कले राम्रो पर्फर्म गरिरहेको छ र कुन ब्याङ्कले नराम्रो पर्फर्म गरिरहेको छ कसरी थाहा पाउने के? अब त्यो थाहा पाउनका निमित्त एउटा केही न केही त सिस्टम बनाउनु पर्यो सुपरभाइजरले, जस अन्तर्गत ओके यो ब्याङ्कले ओभरअल राम्रो गरिरहेको छ, यसलाई रेटिङ 1 दिइदिन्छु। अर्को ब्याङ्कले त्योभन्दा अलि नराम्रो गर्दैछ, यसलाई रेटिङ 2 दिइदिन्छु। एकले एकदमै त्योभन्दा पनि नराम्रो गर्दैछ, यसलाई रेटिङ 3 दिइदिन्छु, होइन? अब यसरी चाहिँ के गर्ने त भन्दाखेरि ब्याङ्कहरूलाई रेट गर्ने के, होइन? सुपरभाइजरले के गर्छ त ब्याङ्कहरूलाई रेटिङ गर्नका निमित्त जुन सिस्टम बनाएको छ त्यसलाई नै क्यामल्स भनेर भन्छ। अब क्यामल्स अलिकति अरूभन्दा राम्रो किन छ त भन्दाखेरि, किन यो सुपरभाइजरी रेटिङ सिस्टम एकदमै पपुलर छ संसारभरि र राम्रो छ भन्दाखेरि, अब हेर्नुहोस् है, क्यापिटल एडुकेसीका हिसाबले कुनै एउटा पर्टिकुलर ब्याङ्कले एकदमै राम्रो गरेको हुनसक्छ, एसेट्सका हिसाबले, एसेट्स क्वालिटीका हिसाबले अर्को ब्याङ्कले राम्रो गरेको हुनसक्छ, म्यानेजमेन्ट अर्को ब्याङ्कको राम्रो हुनसक्छ, अर्निङ अर्को ब्याङ्कको राम्रो हुनसक्छ, होइन? अब जस्तै फर इक्जाम्पल स्ट्यान्डर्ड चार्टर्डको जहिले पनि क्यापिटल सिएआर एकदमै राम्रो हुन्छ, तर उसको अर्निङ कम्पेरिटिभली अरू ब्याङ्कभन्दा कम देखिन्छ। अब हेर्नुहोस् त, हो अर्निङलाई मात्र हेरेर गयो भने फेरि एउटा ब्याङ्कले एकदमै राम्रो पर्फर्म गरेको देखेला, तर क्यापिटल एडुकेसनको हिसाबले अर्को ब्याङ्क राम्रो देख्न सक्छ, म्यानेजमेन्ट फेरि म्यानेजमेन्ट टिम अर्को ब्याङ्कको राम्रो हुनसक्छ, त्यसै गरी लिक्विडिटी पोजिसन अर्को ब्याङ्कको राम्रो हुनसक्छ, होइन? एसेट्स क्वालिटी अर्को ब्याङ्कको राम्रो हुनसक्छ। सो अब कसरी थाहा पाउने त कुन ब्याङ्कले एकदमै राम्रो पर्फर्म गरिरहेको छ भन्दाखेरि एउटा इन्टिग्रेटेड सिस्टम बनायो कि जसलाई क्यामल भन्यो। क्यामलले के गर्छ भने क्यामल्सले एउटा कुरालाई मात्र होइन, सो सबै कुरालाई समेट्न खोज्छ के, होइन? सबै कुरालाई, छवटा कुरालाई समेटेर अब रेटिङ गर्ने कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थालाई, र उसले कस्तो पर्फर्म गरिरहेको छ भने फेरि एनालाइज गर्ने। ओभरअल 6 कुराका आधारमा उसले कस्तो पर्फर्म गर्यो र त्यसका आधारमा उसलाई रेट गर्ने। सो यसरी एउटा ब्याङ्कलाई एनालिसिस गर्ने जुन फ्रेमवर्क बनेको छ त्यो हो क्यामल। ठिक छ, बुझ्नुभयो? सो यसलाई हामी सामान्यतः सुपरभाइजरी रेटिङ सिस्टम भन्छौँ र संसारभरि कसले हेर्छ त यो भन्दाखेरि सेन्ट्रल ब्याङ्कले हेर्ने गर्छ, बुझ्नुभयो? सो यो हेर्ने भनेको सेन्ट्रल ब्याङ्कले हो। हरेक देशको, नेपालका लागि नेपाल राष्ट्र ब्याङ्कले जुन सुपरभाइज गर्नका निमित्त रेटिङ सिस्टम बनाउँछ त्यो पनि क्यामल नै हो है त। सो बेसिकली के गर्छ त भन्दाखेरि संसारभरि सेन्ट्रल ब्याङ्कले यो क्यामल के गर्छ त रेटिङ सिस्टमको प्रयोग गर्छ भनेर चाहिँ बुझिदिनु पर्यो। सबभन्दा पहिला क्यामल कहाँबाट आयो त्यसलाई पनि अलिअलि बुझ्ने ट्राई गरौँ। यो चाहिँ सबभन्दा पहिला बनाएको थियो युनाइटेड स्टेट्समा 1979मा। यस्तो जुन एनालिसिस गर्ने फ्रेमवर्क छ 1979मा बनाएको थियो। यसको पहिलो नाम पहिला Uniform Financial Institution Rating System भनेको थियो है, UFIRS। So अर्थात् सबै फाइनेन्सियल इन्स्टिट्युसन सिस्टमहरूलाई युनिफर्म हिसाबले रेटिङ गर्ने एउटा जुन सिस्टम बन्यो त्यसलाई नै UFIRS भनेर चिनिन्थ्यो। यो 1979मा अमेरिकाले बनाएको थियो। तर 20 वर्षसम्म फेरि है, फर नियरली 20 इयर्स पछितिर यसलाई क्यामल मात्रैको प्रयोग गरियो, CAMEL होइन। अनि 1997मा एस वर्ड पनि जोडिएको छ यसमा। अब फेरि के भयो त क्यामल्स भनेर आयो। सो धेरै क्यामलहरू भएर होइन है, फेरि अगेन के भयो त भन्दाखेरि एउटा कुरा छुटेको अनुभव गर्यो कि पाँचवटा कुरा त समेटियो, क्यापिटल समेटियो, क्यापिटल एडुकेसी होइन, ब्याङ्क तथा वित्तीय संस्थासँग कतिको क्यापिटल एडुकेसी एडिक्वेट छ, एसेट्स क्वालिटी आइसकेको थियो, म्यानेजमेन्ट आइसकेको थियो, अर्निङ एफिसियन्सी आइसकेको थियो, लिक्विडिटी पोजिसन आइसकेको थियो। तर अर्को एउटा रिस्क फ्याक्टरलाई जोड्न सकेको थिएन त्यो बेलासम्म, त्यो थियो सेन्सिटिभ टु मार्केट रिस्क। मार्केटको रिस्कलाई चाहिँ खासमा इन्क्लुड गरिएको थिएन पहिला, र यो 1997 पछि चाहिँ यो के भयो त अब क्यामल्स भएर आएको देखिन्छ। ठिक छ। सो पहिला के मात्रै थियो त क्यामल थियो, पछितिर केलाई पनि इन्क्लुड गर्यो तपाईँको सेन्सिटिभिटी टु मार्केट रिस्कलाई पनि जोडेको देखिन्छ। ठिक छ, किनकि एक टाइम यस्तो आएको थियो जसले मार्केट रिस्कका कारण बैंक तथा वित्तीय संस्थालाई एकदमै घाटा हुन सक्छ भन्ने कुरा आइडेन्टिफाइड भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ यसरी सेन्सिटिभिटी टु मार्केट रिस्कलाई पनि एडप्ट गरेको देखिन्छ। अब एउटा कुरा के हो भने सर कुन ब्याङ्कको रेटिङ कति छ भनेर कसरी थाहा हुन्छ भन्दाखेरि थाहा हुँदैन है। रिमेम्बर वान थिङ, यो के हुन्छ भने स्ट्रिक्टली कन्फिडेन्ट गर्छ के रेटिङ त दिन्छ, ओके एनआइसी एसियाको रेटिङ कति, नबिल ब्याङ्कको रेटिङ कति, अनि त्यसपछि नेपाल ब्याङ्कको कति, राष्ट्रिय वाणिज्य ब्याङ्कको कति, माछापुच्छ्रेको कति, हिमालयन ब्याङ्कको कति, सबैको रेटिङ चाहिँ हुन्छ है। फेरि रेटिङ त छ, तर यो रेटिङ तपाईँको के गर्दैनन् त, इन्फर्म हुँदैन। यदि इन्फर्म कन्फिडेन्सियल हुन्छ, केवल म्यानेजमेन्ट टिम र रेगुलेटरलाई मात्रै थाहा हुन्छ। सोच्नुहोस् त, यिनीहरूको रेटिङ मार्केटमा आइदियो भने, क्यामल्सको रेटिङ मार्केटमा आइदियो भने, राष्ट्र ब्याङ्कले यसरी पब्लिस गरिदियो भने के होला? जस्तै जसको रेटिङ 1 छ, 1 भनेको एकदम बेस्ट हो है, 5 भनेको वर्स्ट हो, 1 भनेको एकदमै राम्ररी पर्फर्म गरिरहेका छन् भन्ने हुन्छ, 5 भनेको वर्स्ट हुन्छ। यदि यसरी रेटिङहरू पब्लिस गरिदियो भने एक त स्टक मार्केट क्र्यास हुन्छ, जसको 1 आउला उसको स्टक मार्केटको स्टकमा प्राइजेसहरू, सेयरको प्राइस बढ्देला र 5 आउनेको त ध्वस्तै हुने होला होइन, किनकि 5 भनेको त वर्स्ट पर्फर्म गरिरहेको। एक त यो प्रब्लम भयो। अर्को जसको 5 आइरहेको छ रेटिङ, त्यो ब्याङ्कबाट त सबै मान्छेले के गरिदिन्छ त, पैसा झिकेर लान थाल्छ र ब्याङ्क रनको सिचुएसन हुन थाल्छ। त्यही भएर क्यामल्सका रेटिङ, इभन दो सुपरभाइजरले चाहिँ रेटिङ गर्छ होइन, सुपरभाइजरले रेटिङ गर्छ, तर के हुन्छ भन्दाखेरि त्यस्ता रेटिङहरू कन्फिडेन्सियल राखिन्छन् र टप म्यानेजमेन्ट र रेगुलेटरलाई मात्र त्यो कुराहरू थाहा हुन्छ, ठिक छ। सो यदि 5 आइदियो, सोच्नुहोस् त, वर्स्ट आइदियो भने त इमिडिएट ब्याङ्क रन हुन थाल्छ, सबै मान्छेले मनी विथड्र गर्न थाल्छ। त्यही भएर तपाईँको यो इन्फर्मेसनहरू रिभिल चाहिँ गरिँदैनन्। अब यसो हेर्दाखेरि धेरैको मनमा प्रश्न के आउन सक्छ भने सर सुपरभाइजरी टुल त ब्यासलहरू पनि छन् भन्ने लागिरहेको होला। जस्तै ब्यासलले पनि त त्यही कुरा गर्छन् सर, क्यापिटल एडुकेसनकै कुरा गर्छ ब्यासलले पनि त होइन, त्यही ट्रान्सपेरेन्सीका कुरा गर्छ, डिस्क्लोजरका कुरा गर्छ, त्यहाँ पनि त लगभग त्यसरी नै कुरा गरिरहेको छ भने why we need camel भन्ने कुराहरू आइरहेको होला। ध्यान दिनु होला, ब्यासल भनेको कुनै पनि सुपरभाइजरी टुल होइन, त्यो एउटा रेगुलेटरी फ्रेमवर्क हो, ग्लोबल रेगुलेटरी फ्रेमवर्क हो, रुल्सहरू बनाइदिएको हो के। अब रुल त छन्, तर कुनैले मेजर गर्ने त हुनु पर्यो नि होइन, त्यो रुल कतिले फलो गरेको छ, फलो गरेको आधारमा कति ग्रेड दिने, त्यो एउटा टुल त हुने होला नि होइन। त्यही टुललाई चाहिँ हामी के भन्छौँ त, क्यामल्स भन्छौँ के। क्यामलले के काम गरिदिन्छ त, सुपरभाइजरी टुलको रूपमा काम गरिदिन्छ र ग्रेड दिन्छ। ओके फाइन, यसले CAR capital adequacy ratio fully maintain गरेको छ। हामीले मानौँ 11% CAR maintain गर्नुपर्छ भनेर राखेका थियौँ, कुनै ब्याङ्कले 12% राखिदियो, कुनै ब्याङ्कले 13% राखिदियो भने अब ग्रेडिङ गर्न सजिलो भयो कि। सो यसको CAR को हिसाबले, अर्थात् क्यामल मध्ये CAMELS क्यामल्स छ नि, क्यामल्स मध्ये सी का क्यापिटल एडुकेसनका आधारमा यो 13 वाला 12 भन्दा राम्रो रहेछ, यसले राम्रो पर्फर्म गर्यो भनेर ग्रेडिङ गर्न सकिन्छ नि त। सो त्यो टुल चाहिँ क्यामल्स भयो कि। तर रेगुलेटरी फ्रेमवर्क यति CAR हुनुपर्छ भन्ने के हो त, ब्यासल हो। बुझ्नुभयो? Very good. अब ब्यासल बनाउने को हो त भन्दाखेरि Basel Committee on Banking Supervision, जुन स्विजरल्यान्डमा छ, BCBS भन्छ नि होइन, BIS को एउटा कमिटी हो यो भित्रकै होइन, बैंक फर इन्टरनेसनल सेटलमेन्ट भित्र BCBS भन्ने एउटा कमिटी छ, Basel Committee on Banking Supervision, जुन स्विजरल्यान्डमा रहेको छ, उनीहरूले बनाउँछ ब्यासल। तर अब क्यामल्स कसले बनाउँछ त भन्दाखेरि यो त अब तपाईँको त्यो देशको सेन्ट्रल ब्याङ्कले बनाउँछ, नेपालमा नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ, ठिक छ, भेरी गुड। अब क्यामल्स बेसिकली क्वान्टिटेटिभ हुन्छ, यसले चाहिँ नम्बरमा कुरा गर्छ भने तपाईँको क्यामल्स सरी ब्यासलले के गर्छ, क्वान्टिटेटिभमा टक गर्छ, यति पर्सेन्ट हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ। तर क्यामल्सले के गर्छ हेर्नुहोस्, म्यानेजमेन्टको एफिसियन्सी पनि चेक गर्न खोज्छ, सेन्सिटिभिटी चेक गर्न खोज्छ। मिनिङ के हो भने क्वान्टिटेटिभ पनि छ, क्वालिटेटिभ पनि हुन्छ। पब्लिसिटी, ब्यासल्सहरू डिस्क्लोज हुन्छन्, पब्लिक हुन्छन् र हरेक ब्याङ्क तथा वित्तीय संस्थाले ब्यासलको जुन रेगुलेटरी कुराहरू छ त्यसलाई चाहिँ पब्लिस गर्नुपर्छ। तर क्यामलहरू के हुन्छ त मेनली भन्दाखेरि तपाईँको these are very confidential हुन्छन्, जुन रेटिङ हुन्छ त्यसलाई चाहिँ पब्लिकली पब्लिस चाहिँ गर्दैनन्। सो यसरी चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ है त। अब अलिकति अगाडि जाउँ। ओके, अब एक कुरा के बुझ्नु होला भने क्यामल्स भनेका छवटा कुराले बनेका हुन्छन्। छवटा कुराका आधारमा कुनै पनि बैंक तथा वित्तीय संस्थाको रेटिङ तय हुन्छ, कुन ब्याङ्कले राम्रो गर्दैछ र कुन ब्याङ्कले नराम्रो गरिरहेको छ भनेर यो छ कुरामा डिपेन्ड गर्छ। सो सी भनेको के रहेछ? क्यापिटल एडुकेसी हेरिन्छ। ए भनेको के रहेछ? एसेटको क्वालिटी हेरिन्छ। एम भनेको के हो? म्यानेजमेन्ट क्यापेबिलिटिज। ई भनेको के हो? Earning efficiency. L भनेको के हो? लिक्विडिटी पोजिसन। र एस भनेको के हो? Sensitivity to market risk. So यसरी क्यामल्स बनेको हुन्छ, बुझ्नुभयो? यो छ कुरा कस्तो पर्फर्म गरिरहेका छन् कुनै पर्टिकुलर बैंक तथा वित्तीय संस्था, त्यसका आधारमा रेटिङ गरिन्छ, त्यसलाई नै क्यामल रेटिङ भनेर भनिने हो, क्यामल्सको रेटिङ भनेर भन्ने हो। अब एक कुरा के ध्यान दिनु पर्यो भने रेटिङ क्यापिटल एडुकेसीमा पनि गरिन्छ, 1 to 5 मा रेटिङ गरिन्छ। मानौँ सिएआर 11% राख्नु थियो रे है, कति पर्सेन्ट राख्नु थियो? 11% राख्नु थियो। अब एउटा ब्याङ्कले के गर्यो थाहा छ? ल मानौँ यो ब्याङ्क ए हो, एले राख्यो 11% नै, यसले पनि रेगुलेटरी त फलो गर्यो, बेसलको नियम फलो गर्यो रे। अर्को थियो बी, बीले राख्यो 12%, सीले राख्यो 13% अनि डीले राख्यो 14%। अल राइट, ठिक छ, भेरी गुड। अब यसरी त सबभन्दा बढी रेटिङ कसले पायो त भन्नुहोस् त? सबभन्दा राम्रो कसले गर्यो भन्दाखेरि ब्याङ्क डीले गर्यो। किन भन्दाखेरि यसले क्यापिटल एडुकेसी एकदम हाई मेन्टेन गर्यो, 11 मेन्टेन गर्नु भनेको थियो, 14 मेन्टेन गर्यो। यसले कति पायो त रेटिङ? यसमा सबैभन्दा राम्रो यसको आयो। सो डीले कति पाउने भयो? 1 रेटिङ पाउने भयो। अनि सीले कति पाउला? ल let's say 2 पाउला। बीले कति पाउला? Let's say 3 पाउला। यसरी पायो होइन त। अब तपाईँलाई लाग्ला सर त्यसो भए त सबैले क्यापिटल एडुकेसी त धेरै मेन्टेन गर्न खोज्ला यदि राम्रो रेटिङ चाहियो भन्दाखेरि। नो, अगेन त्यसको उत्तर हो नो। किन भन्दाखेरि यदि तपाईँले क्यापिटल एडुकेसी अर्थात् क्यापिटल धेरै राख्नु भयो भने पछितिर अर्निङको के भइदिन्छ त तपाईँको रेटिङ घट्देला, किनकि फेरि अर्निङ कम हुन्छ। यदि धेरैले क्यापिटल धेरै मेन्टेन गर्न थाल्यो भने त फाइदा कम हुन्छ, अर्निङ कम हुन्छ, जसले गर्दाखेरि यो रेटिङमा घाटा हुन थाल्छ। अर्को त्यति मात्र होइन, म्यानेजमेन्ट क्यापेबिलिटीमा क्वेसन आउँछ, किनकि धेरै क्यापिटल राखिरहेको छ, त्यसलाई चाहिँ पैसामा कन्भर्ट, अर्निङमा कन्भर्ट गर्न सकेन। सो यो दुईटा रेटिङ गरिदिन्छ, त्यही भएर ब्यालेन्स गरेर जानुपर्छ, बुझ्नुभयो? यस्तो हुन्छ कि। सो यहाँबाट रेटिङ हाई आउन सक्छ, फेरि यहाँ डाउन आइदिएला। सो ओभरअल रेटिङको बेसिसमा क्यामल रेटिङ आउने हो। त्यही भएर के गरिन्छ भने सुरुमा त एक एकलाई रेटिङ गरिन्छ, क्यापिटल एडुकेसनको पनि रेटिङ निकालिन्छ हरेक ब्याङ्क तथा वित्तीय संस्थाको, एसेट क्वालिटीको पनि, म्यानेजमेन्ट क्यापेबिलिटीको पनि, अर्निङ सफिसियन्सीको पनि, लिक्विडिटी पोजिसनको पनि र सेन्सिटिभिटी टु मार्केट रिस्कको पनि। सो यहाँदेखि रेटिङ आउला आउला, फेरि एभरेजमा क्यामल्सको एउटा ओभरअल अर्थात् कम्पोजिट रेटिङ आउन थाल्छ, बुझ्नु होला है। After rating all 6 components, the analyst creates a single composite rating for the bank. बुझ्नुभयो? पहिला त अलग अलगको लागि अलग अलग रेटिङ गरिन्छ। अब रेटिङ 1 भनेको बेस्ट प्र्याक्टिसेस हो र रेटिङ 5 भनेको वर्स्ट हो के, विकेस्ट पर्फर्मेन्स हुन्छ, जसमा एकदमै रेगुलेटरी कन्सर्न चाहिन्छ भन्ने देखिन्छ, ठिक छ। सो यसरी रेटिङ गरिन्छ केलाई भन्दाखेरि क्यामल्सको रेटिङ यसरी हुन्छ। अब प्रश्न उठ्ला, एक एक गरेर बुझौँ क्यापिटल एडुकेसीमा के के कुराहरूलाई ध्यान दिइन्छ। सामान्यतः हामीले यो ब्यासलमा पढिसकेका छौँ क्यापिटल एडुकेसी भनेको के हो, हैन? के हो त क्यापिटल एडुकेसी भनेको भन्दाखेरि it is the amount of own source funding अर्थात् equity the bank holds to ensure it can absorb potential losses. भोलिको दिनमा यदि ब्याङ्कलाई लस हुन थाल्यो भने त्यो केसमा ब्याङ्कको आफ्नो कति फन्डिङ छ, इक्विटी छ, जसले के नगरोस् ब्याङ्कलाई ब्याङ्क्रप्ट हुनबाट जोगाओस् या इन्सल्भेन्ट हुनबाट जोगाओस्। अर्थात् सामान्य हिसाबले के पनि भन्न सक्नुहुन्छ, bank has enough capital to absorb potential losses so it doesn't become insolvent, हैन, नडुबोस् भन्नका निमित्त ब्याङ्कसँग इनफ क्यापिटल छ कि छैन भन्ने कुरा चेक गर्नका निमित्त क्यापिटल एडुकेसी हेरिन्छ। नामबाट नै क्लियर छ, एउटा ब्याङ्कसँग क्यापिटल एडिक्वेट छ सो that त्यो ब्याङ्क डुब्दैन भन्ने इन्स्योर गर्नु पर्यो, हैन। यसका निमित्त हामीले अलरेडी फर्मुला पनि डिस्कसन गरिसकेका छौँ क्यापिटल एडुकेसी कसरी क्यालकुलेट गरिन्छ। सो यो हामीले अलरेडी सिएआर को बारेमा जब हामीले पढिरहेका छौँ ब्यासल, त्यो बेला हामीले डिस्कसन गरिसकेका छौँ। अलराइट, सो क्यापिटल एडुकेसीको बारेमा हामीले डिस्कसन गरिसकेका छौँ। तर जुन यो क्यामल्समा क्यामल्समा सी छ, क्यापिटल एडुकेसी, त्यसले केवल क्यापिटल एडुकेसीलाई मात्र डिनोट गर्ने होइन, यसले अरूलाई पनि डिनोट गर्छ। यस, क्यापिटल एडुकेसीलाई लिन्छ एउटा। सो कसको रेटिङ राम्रो आउँछ? जसको सिआरएआर अर्थात् capital to risk weighted assets ratio high हुन्छ, त्यसको के हुन्छ? रेटिङ राम्रो आउँछ। त्यति मात्र होइन, जुन ब्याङ्कको डेप्ट टु इक्विटी रेसियो के छ, हायर छ भने उसले धेरै डेप्ट लिएको छ र लो छ भने के हो? कम डेप्ट लिएको छ, किनकि बरोइङ माथि छ, होइन? सो त्यस्तो केसमा के भयो? लोवर भएको रेटिङ राम्रो आयो, हायर भएको रेटिङ अलि नराम्रो आउँछ। सो अर्को हेर्ने के रहेछ क्यापिटल एडुकेसीमा? डेप्ट इक्विटी रेसियो। धेरै लोन भयो भने के हुन्छ त? क्रेडिटरको जुन डिपोजिटरहरूको पैसा छ त्यो लेस प्रोटेक्टेड हुन्छ। त्यही भएर डेप्ट इक्विटी रेसियोलाई पनि हेरिन्छ। अर्को हेरिने भनेको क्यापिटल एडुकेसी रेसियोमा government securities to total investment, अर्थात् आफ्नो टोटल इन्भेस्टमेन्टमा सरकारी सेक्युरिटिजमा कतिको लगानी गरेको छ। यदि धेरै लगानी सरकारी सेक्युरिटिजमा छ भने सो ब्याङ्कसँग के छ त? तपाईँको एकदम रिस्क फ्री क्यापिटलहरू छ भन्न खोजेको होइन। सो ब्याङ्क एकदम सेफ छ भन्ने कुरा क्यापिटलका आधारमा ब्याङ्क सेफ छ भनेर जनाउँछ। सो यसरी चाहिँ क्यापिटल एडुकेसीलाई डिफ्रेन्ट वेबाट मेजर गर्ने ट्राई गरिन्छ, ठिक छ। यो रेटिङ क्यापिटल एडुकेसीमा रेटिङ गर्नु पर्यो भने के केलाई हेर्ने रहेछ? Yes, capital to risk weighted assets त हेर्छ हेर्छ, डेप्ट इक्विटी रेसियोलाई पनि हेरिन्छ, गभर्मेन्ट सेक्युरिटिज टु टोटल इन्भेस्टमेन्टलाई पनि हेरिन्छ। यो रह्यो क्यापिटल एडुकेसीमा रेटिङ गर्ने तरिका। अब क्यापिटल एडुकेसी पछि सी पछि के आयो? ए, अर्थात् एसेट्स क्वालिटी। ब्याङ्कका लागि एसेट्स भनेका लोन र इन्भेस्टमेन्ट। ब्याङ्कले जुन कर्जा दिन्छ नि होइन, त्यो ब्याङ्कको लागि के हुन्छ? एसेट्स हुन्छ। बुझ्नुभयो नि? ब्याङ्कले कर्जा दिएको हो नि त, त्यो के भयो? ब्याङ्कको लागि एसेट्स भयो। र साथसाथै ब्याङ्कले गरेका लगानीहरू पनि ब्याङ्कका के हुन् त? एसेट्सहरू हुन्। सो अब ब्याङ्कले, कुनै पनि ब्याङ्कहरूले आफ्नो जुन सम्पत्ति छ कस्ता कुरामा लगानी गरिरहेका छन्, त्यो लोनको क्वालिटी कस्तो छ र इन्भेस्टमेन्टको क्वालिटी कस्तो छ, यसलाई हेरेर रेटिङ गरिन्छ। हेर्नुहोस् है, कुनै पनि ब्याङ्कका लागि एसेट्स भनेका लोन र के हुन् त? इन्भेस्टमेन्टहरू हुन्। सो क्यामलमा जब पनि एसेट्स क्वालिटीको कुरा आउँछ त्यो बेला हेर्न खोजेको के हो भने लोनको क्वालिटी कस्तो छ र इन्भेस्टमेन्टको क्वालिटी कस्तो छ। अब कसरी थाहा पाउने सर लोनको क्वालिटी कस्तो छ र इन्भेस्टमेन्टको क्वालिटी कस्तो छ भन्दाखेरि सामान्यतः तपाईँले हेर्नुपर्छ लोनको क्वालिटी हेर्नलाई नन पर्फर्मिङ एसेट्सहरू कति छन्, एनपिए रेसियो कति भइरहेको छ, यो थाहा पाउने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कि त्यो लोनको क्वालिटी कस्तो छ। साथसाथै प्रोभिजनिङको एडिक्वेसी, अर्थात् ब्याङ्कले प्रोपर प्रोभिजनिङ गरिरहेको छ कि छैन, होइन, एलाउन्सेस फर लोन लसेसहरू मेन्टेन गरिरहेको छ कि छैन, त्यसलाई हेर्न सकिन्छ। एउटै ठाउँमा लगानी गरिरहेको छ कि मल्टिपल ठाउँमा, अर्थात् एक रियल स्टेटमा मात्रै लगानी गरेको छ कि धेरै सम्पत्ति अर स्टकमा मात्रै गरेको छ कि होइन, आफ्नो जति पनि सम्पत्ति छ त्यसलाई पोर्टफोलियो बेसिसमा गरेको छ, एसेट्स कन्सन्ट्रेसन छ कि डाइभर्सिफिकेसन छ, त्यसमा पनि भर पर्छ एसेट्सको क्वालिटी। यदि कन्सन्ट्रेसन छ भने रिस्क हुन्छ। मानव स्टकमा मात्रै लगानी गरिरहेको छ, भोलिको दिनमा स्टक डुब्यो भने ब्याङ्कै डुब्दिन सक्छ। तर डाइभर्सिफाई छ भने त्यस्तो केसमा एउटा सेक्टर डुब्दैमा फेरि टेन्सन हुँदैन। सो हाई एसेट क्वालिटी भनेको के हो? एसेट डाइभर्सिफाई गरेको हुनु पर्यो, होइन? साथसाथै एनपिए रेसियो कम भएको हुनु पर्यो, प्रोपर प्रोभिजनिङ गरेको हुनु पर्यो। त्यति मात्र होइन, सेक्टर डाइभर्सिफाई गरेको हुनु पर्यो, होइन? एसेट्सलाई डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बरोवरमा पैसा दिएको हुनु पर्यो। त्यति मात्र होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जियोग्राफिक डाइभर्सिफिकेसन पनि हुनुपर्छ। फर इक्जाम्पल, एउटा ब्याङ्कले सबै पैसा काठमाडौँमा मात्रै लगानी गरेको छ, म्याक्सिमम पैसा, भोलिको दिनमा काठमाडौँमा अझ कुनै नेचुरल डिजास्टर होइन, अर्थक्वेकहरू आयो भने त पुरा ब्याङ्कहरू कोल्याप्स हुन्छन्। सो यदि उसले के गरेको छ, 77 जिल्लामा नै पैसा लगानी गरिरहेको छ भने त्यो केसमा कम के हुन्छ त, रिस्क हुन्छ। यसरी पनि एसेट क्वालिटी हेर्न सकिन्छ। त्यति मात्र होइन, आफ्नो एसेट्सको भ्यालुएसन राम्ररी गरेको छ कि छैन, त्यसले पनि एसेट क्वालिटी थाहा हुन्छ। मार्केटेबिलिटीका आधारमा जुन ब्याङ्कसँग एसेट्सहरू छन् त्यो क्विकली सोल्ड आउट हुन्छन् कि हुँदैनन्, त्यसका आधारमा पनि एसेट्स हेर्न सकिन्छ। क्वालिटी अफ कोलेट्रल, कस्तो धितोहरू लिइरहेको छ, त्यसका आधारमा पनि के हेर्न सकिन्छ? एसेट्सको क्वालिटी हेर्न सकिन्छ। र रिभर्स रिपर्चेज एग्रिमेन्टहरू पनि हैन, कतिवटा रिपर्चेज एग्रिमेन्ट गरेको छ, सो त्यसका आधारमा पनि एसेट क्वालिटीलाई हेर्न सकिन्छ। So these are the way एउटा कुनै पनि ब्याङ्कको एसेटको क्वालिटीको रेटिङ गर्दाखेरि चाहिँ यति कुराहरूलाई हेरेर उसको एसेट क्वालिटी निर्धारण गरिन्छ। अगेन मैले भन्दैछु, एसेट ब्याङ्कको एसेट भनेको लोन र इन्भेस्टमेन्टहरू हुन्। कस्ता कस्ता ठाउँमा लोन दिएको छ, कसरी लोन दिएको छ, कन्सन्ट्रेसन छ कि डाइभर्सिफिकेसन छ कि सेक्टर जियोग्राफिकल डाइभर्सिफिकेसन कस्तो छ, भ्यालुएसन कस्तो छ, कोलेट्रल कस्तो लिएको छ, इन्भेस्टमेन्टको भ्यालुएसन कसरी गरेको छ, यो सबै कुराले एसेटको क्वालिटीलाई डिटरमाइन गर्छ। बुझ्नुभयो? सो जसले एकदमै राम्ररी एसेटलाई मेन्टेन गरेको छ उसले राम्रो रेटिङ पाउँछ, जसले नराम्ररी राखेको छ उसले नराम्रो रेटिङ पाउन थाल्छ। सो हामीले क्यामल्समा सिएलाई त सल्भ गर्यौँ। What is third भन्दाखेरि एम, जुन भनेको म्यानेजमेन्टको क्यापेबिलिटी हो। यसले केलाई देखाउँछ त भन्दाखेरि efficiency and effectiveness of banks board of directors and senior management. So यो एमले रिफ्लेक्ट गर्ने भनेको के हो भने इफेक्टिभनेस र एफिसियन्सी कसको भन्दाखेरि बोर्ड अफ डिरेक्टरहरू कस्ता छन् त्यो ब्याङ्कमा र सिनियर म्यानेजमेन्ट टिम कस्तो छ, त्यसका आधारमा पनि रेटिङ हुन्छ क्या खासमा। सो यो बोर्ड अफ डिरेक्टरको र सिनियर म्यानेजमेन्टको एफिसियन्सी र इफेक्टिभनेसलाई हेरेर पनि के हुन्छ त रेटिङ गरिन्छ। अब सर कसरी थाहा पाउने कि बोर्ड अफ डिरेक्टरले राम्रो काम गरेर इफेक्टिभ छन् कि छैनन्, एफिसियन्ट छन् कि छैनन् भनेर कसरी थाहा पाउने? कुनै पनि अब हेर्नुहोस् थुप्रै 20वटा त कमर्सियल ब्याङ्क छ। अब यो 20वटा कमर्सियल ब्याङ्कमा बोर्ड अफ डिरेक्टर छन्, सिनियर म्यानेजमेन्ट टिमहरू छन्। अब कसरी थाहा पाउने कि कसको म्यानेजमेन्ट टिम एकदम इफेक्टिभ र एफिसियन्ट छ यो 20 मध्ये, ल भनिदिनुहोस् त भन्दाखेरि त्यसका निमित्त पनि केही टुलहरू छन्। जस्तै फर इक्जाम्पल गभर्नेन्स र रिपोर्टिङ क्वालिटी कस्तो बनाएको छ हैन। सो कस्ता रिपोर्टिङ क्वालिटी र कसरी कर्पोरेट गभर्नेन्सका सिस्टमहरू बनाइएका छन्, यसले पनि थाहा हुन्छ बिओडी र सिनियर म्यानेजमेन्ट टिम कति इफेक्टिभ र एफिसियन्ट छन्, एक हैन। अब यो गभर्नेन्स र रिपोर्टिङ क्वालिटीभित्र जस्तै इन्टरनल साउन्ड कन्ट्रोलहरू, भोलिको दिनमा ब्याङ्कले आफै थ्रेप्ट र एररहरू पत्ता लगाउन सक्ने सिस्टम बनाइएका छन् कि छैनन्, कम्युनिकेसनहरू ट्रान्सप्यारेन्ट छ कि छैन, फाइनेन्सियल रिपोर्टिङ क्वालिटीहरू राम्रो छ कि छैन, these all are the part of governance and reporting quality. यदि यो राम्रो छ भने बुझ्नु पर्यो कि त्यो म्यानेजमेन्ट क्यापेबिलिटिजहरू राम्रो छ, तर यो राम्रो गरेको छैन भने फेरि म्यानेजमेन्ट क्यापेबिलिटिजहरू नराम्रो छ। त्यति मात्र होइन, रिस्क म्यानेजमेन्ट कल्चरहरू कस्तो बनाएको छ त्यसले पनि धेरै डिपेन्ड गर्छ हैन। जस्तै क्राइसिस आयो भने ब्याङ्कले कसरी रेस्पोन्ड गर्ने भनेर are they well prepared or not, त्यो कुराहरू थाहा पाउनु पर्यो हैन। आफ्नो कम्पिटिटरसँग कसरी रियाक्ट गर्ने भनेर स्ट्रेटेजी बनाएका छन् कि छैनन्, त्योबाट पनि थाहा हुन्छ कि बिओडी र सिनियर म्यानेजमेन्ट टिमहरू के छन् त इफेक्टिभ र एफिसियन्ट छन् कि छैनन् भनेर त्यहाँबाट पनि थाहा हुन्छ। अनि अर्को कुरा, सो यिनीहरूलाई क्वान्टिटेटिभ रूपमा मेजर गर्ने हो भने त्यो त क्वालिटेटिभ रूपमा हामी मेजर गरिरहेका छौँ, यदि क्वान्टिटेटिभ रूपमा पनि मेजर गर्ने हो भने बिजनेस पर एम्प्लोइ कति निकाल्न सकिरहेका छन्, एक एम्प्लोइमा कतिको बिजनेस गरिरहेका छन्, यसबाट पनि थाहा हुन्छ कि उनीहरूले एफिसियन्टली र इफेक्टिभली चलाइरहेको छ कि छैन। आफ्नो जति पनि लोनहरू छन्, लोनबाट उनीहरूले कति बेनिफिट लिन सकिरहेका छन्, डिपोजिट आउँछ नि डिपोजिट, त्यो डिपोजिटलाई कति चाँडो उनीहरूले कर्जामा कन्भर्ट गर्न सकिरहेका छन् र कर्जामा कन्भर्ट गरेर बेनिफिट लिइरहेका छन्, धेरै डिपोजिटलाई थन्काइरहेका छन् कि त्यसलाई क्विकली केमा कन्भर्ट गरिरहेका छन् कर्जामा, त्यसबाट पनि थाहा हुन्छ। Return on advances, so interest income कति कमाइरहेका छन् टोटल लोनमा, यसबाट पनि थाहा हुन्छ। सो यसरी चाहिँ म्यानेजमेन्ट क्यापेबिलिटिजहरूलाई चेक गर्न सकिन्छ, बुझ्नुभयो? सो अब हामीले के गर्यौँ त, क्यापिटल एडुकेसी पनि चेक गर्यौँ, एसेट्स क्वालिटीलाई पनि चेक गर्यौँ र म्यानेजमेन्ट क्यापेबिलिटिजलाई पनि चेक गर्छौँ। सो यसको पनि रेटिङ आउँछ, यसको पनि रेटिङ आउँछ, यसको पनि रेटिङ आउँछ। त्यसपछि के चाहियो त, ई भनेको अर्निङ सफिसियन्सी। अब त्यो ब्याङ्कले प्रोपर अर्निङ गर्न सकिरहेको छ कि छैन त्यो चेक गर्ने हो के। अब अर्निङ सफिसियन्सीले धेरै पैसा कमाइरहेको छलाई मात्रै हेर्ने होइन। अर्निङ भन्ने बित्तिकै सफिसियन्सी जुन वर्ड युज गरिरहेका छौँ यसले दुई कुरालाई जनाउँछ। एक त क्वालिटी हुनु पर्यो, अर्को सस्टेनेबिलिटी हुनु पर्यो के। ध्यान दिनु होला है, जुन पैसा आइरहेको छ त्यो पैसाको राम्रो क्वालिटी हुनु पर्यो र साथसाथै सस्टेनेबिलिटी आउनु पर्यो, अर्थात् लङ टर्म आउनुपर्छ त्यो पैसा। आज धेरै मात्रै कमाएर भएन के। सो अर्निङ सफिसियन्सीको मिनिङ के हो भने ए जसले धेरै कमाइरहेको छ उसको रेटिङ धेरै भन्ने पनि होइन। कन्सर्निङ के हो भने मानव एउटा ब्याङ्कले आज त 2 अर्ब कमाइदियो अरे, तर भोलिको दिनमा उसको 20 करोडको पनि अर्निङ हुँदैन भने त्यस्तो ब्याङ्क राम्रो होइन भन्ने बुझाउँछ। तर आजको दिनमा 50 करोड कमाइरहेको छ, तर उसले लङ टर्म नै 50 करोड, 80 करोड, 90 करोड, 1 अर्ब यसरी प्लानिङ गरिरहेको छ भने अब यो ब्याङ्क राम्रो हो भन्ने बुझिन्छ, किनकि उसले सस्टेनेबल इन्कमहरू त्यस्ता स्रोतहरू बनाइरहेको छ भन्ने कुरा बुझिन्छ। त्यही भएर अर्निङ सफिसियन्सी भनेको मेकिङ मनी होइन। यसले दुईटा कुराहरू बुझ्नु होला, quality and sustainability of those प्रफिटलाई जनाउँछ, बुझ्नुभयो? अब सस्टेनेबल टेस्ट भनेको कसरी थाहा हुन्छ त भन्दाखेरि जुन रिकरिङ सोर्स बनायो त्यसलाई सस्टेनेबल इन्कम भनेर भनिन्छ। जस्तै रिकरिङ के हुन सक्छ, यदि कुनै ब्याङ्कले मोबाइल ब्याङ्किङ सर्भिसेसबाट धेरै पैसा कमाइरहेको छ भने this is very sustainable income। किन भन्दाखेरि हरेक कस्टमरले आफ्नो मोबाइल ब्याङ्किङ त हरेक वर्ष रिन्यू गराइराख्छ भने यो सस्टेनेबल इन्कम भयो, होइन? सो यसरी डिफ्रेन्ट सोर्सेस अफ इन्कम यदि ब्याङ्कले बनाइरहेको छ सस्टेनेबल इन्कम भने त्यो एकदमै के भयो त, राम्रो रेटिङ पाउन थाल्छन् त्यो ब्याङ्कहरूले, बुझ्नुभयो? तर यदि उनीहरूको इन्कम के भइरहेको छ, सस्टेनेबल छैन, एकचोटि त धेरै कमाइरहेका छन् फेरि भत्तै खसिरहेको छ भने त्यो केसमा चाहिँ त्यो ब्याङ्कको अर्निङ सफिसियन्सी राम्रो छैन भन्ने कुरा बुझिन्छ। अब अर्निङ सफिसियन्सीमा के के कुराहरू हेरिन्छ त? इन्कम कम्पोजिसन, एउटा ब्याङ्कको इन्कममा कुन कुन कुराले धेरै के भइरहेको छ, कुन कुन धेरै कुराहरू इन्कममा समेटिएका छन्। यदि तपाईँको इन्कम केवल इन्ट्रेस्ट इन्कमबाट मात्र आइरहेको छ भने अब this is very risky। भोलिको दिनमा लोन नै गएन भने अब ब्याङ्कले इन्कम पाउन छोड्छ नि त। त्यही भएर यदि इन्ट्रेस्ट इन्कम पनि छ, डिजिटल इन्कम आइरहेको छ जहाँबाट मोबाइल ब्याङ्किङ कार्डहरू बेचेर पैसा कमाइरहेको छ ब्याङ्कले, फोरेन एक्सचेन्जबाट आइरहेको छ, इन्भेस्टमेन्ट इन्कमबाट आइरहेको छ भने त यसको अर्निङ सफिसियन्सी हुन थाल्छ। भोलिको दिनमा एउटा स्रोतबाट पैसा आएन भने पनि ब्याङ्क वात्तै तल जाँदैन। त्यही भएर इन्कम कम्पोजिसनलाई हेरिन्छ खासमा केमा भन्दाखेरि अर्निङ सफिसियन्सीमा, बुझ्नुभयो? त्यसपछि फेयर भ्याल्यु, कुनै पनि ब्याङ्कले अर्निङ कहिलेकाहीँ ठगीको आधारमा देखाउन सक्छ के, उसले जुन अर्निङ देखाइरहेको छ त्यो फेयर भ्याल्यु हो भन्ने कुरा पनि प्रुभ गर्नु पर्यो। फर इक्जाम्पल कसै कसैले प्रोभिजनिङलाई लुकाएर, होइन, प्रोभिजनिङ नदेखाएर अर्निङ देखाइदिन सक्छन्। सो त्यस्तो केसमा त ठगी भएको हो नि त। जस्तै नन पर्फर्मिङ लोनहरू हुन सक्छन्, होइन, तर त्यो लोनलाई के गरिदिएको हुन सक्छ, उनीहरूले जबरजस्ती वाच लिस्टमा पुर्याइदिने या पास लोनमा देखाएर त्यसको प्रोभिजनिङको पैसा अर्निङमा देखाइदिन सक्छन्। सो खासमा फेयर भ्याल्युले पनि एकदमै यहाँ के गर्छ, म्याटर गर्न थाल्छ। र बायस र सब्जेक्टिभिटी कति छ त्यसलाई पनि फोकस गरिन्छ। काहीँ बायस इन्कमहरू त देखाइरहेका होइनन्, त्यसलाई पनि हेर्नु पर्यो। सो यसरी चाहिँ अर्निङ सफिसियन्सीको के गरिन्छ, टेस्टहरू गरिन्छ। सो हामीले कति पार्ट सकायौँ भन्दाखेरि CAME सम्म पुगायौँ। क्यापिटल एडुकेसनको कुरा गऱ्यौँ, एसेट्स क्वालिटीको कुरा गऱ्यौँ, म्यानेजमेन्ट क्यापेबिलिटिजको कुरा गऱ्यौँ र अर्निङ सफिसियन्सीको कुरा गऱ्यौँ। अब कुरा गर्छौँ लिक्विडिटी पोजिसन, अर्थात् ब्याङ्क राम्रो हुनका निमित्त केवल एडिक्वेट क्यापिटल भएर मात्र हुँदैन, केवल एसेट क्वालिटी राम्रो भएर मात्र हुँदैन, केवल म्यानेजमेन्ट क्यापेबिलिटी राम्रो भएर मात्र हुँदैन, केवल अर्निङ सफिसियन्सी मात्र भएर हुँदैन, ब्याङ्कसँग राम्रो लिक्विडिटी पोजिसन पनि हुनुपर्छ। इन केस तपाईँका एसेट्स क्वालिटी पनि राम्रा छन्, तपाईँले लोन र इन्भेस्टमेन्ट राम्रो ठाउँमा दिनुभएको छ, होइन, क्यापिटल पनि पर्याप्त राख्नु भएको छ, तपाईँको म्यानेजमेन्ट टिम पनि एकदमै राम्रो छ, तपाईँको ब्याङ्कले अर्निङ पनि राम्रो गरिरहेको छ, तर जस्ट इमेजिन गर्नुहोस् एक दिन सडनली तपाईँको काउन्टरमा हजारौँ कस्टमरहरू लाइनमा आए र पैसा माग्न थाल्यो र तपाईँको ब्याङ्कले त्यो कस्टमर्सहरूलाई पैसा दिन सकेन भने तपाईँको के हुन्छ त, प्रब्लम क्रिएट हुन थालिहाल्छ ब्याङ्कमा, ब्याङ्क रनको सिचुएसन आउन थाल्छ। त्यही भएर भन्न खोजेको के हो भने तपाईँले प्रोपर लिक्विडिटी मेन्टेन गरिसक्नुपर्छ ब्याङ्कमा, ठिक छ, सो that भोलिको दिनमा त्यस्तो समस्याहरू आयो, डिपोजिटर्सहरूले पैसा माग्न आयो भने त्यो बेला तपाईँले पे ब्याक गर्ने सिचुएसन चाहिँ हुनुपर्छ आफ्नो डिपोजिटर्सहरूलाई, ठिक छ। त्यही भएर लिक्विडिटी पोजिसन एकदमै म्याटर गर्छ। अब यो लिक्विडिटी पोजिसन कसरी चेक गरिन्छ त भन्दाखेरि त्यसका निमित्त मेनली आएका, हेर्नुहोस् 2008मा जुन फाइनेन्सियल क्राइसिस आयो त्यसपछि बेसल 3ले जुन लन्च गरेका टेक्निकहरू छन् त्यो लिक्विडिटी पोजिसनमा मेनली टेस्ट गरिन्छ। जस्तै एउटा हुन्छ लिक्विडिटी कभरेज रेसियो। यसले के हेर्छ त भन्दाखेरि ब्याङ्कसँग एक महिना लगातार यदि कोही मान्छे मनी आउट गर्न कोही आयो भने कति पैसा चाहिन्छ भनेर चेक गर्छ, स्ट्रेस टेस्टिङ भनिन्छ। त्यो बराबरको हाई लिक्विड एसेट्स ब्याङ्कसँग छ कि छैन त्यसलाई चेक गरिन्छ। उदाहरणका निमित्त एउटा सामान्य हिसाबले दिउँ, यदि 30 दिनसम्म कस्टमरले लगातार पैसा झिक्यो भने एक दिनमा 1 करोड झिक्यो रे भने 30 दिनमा कति झिक्ला? 30 करोड झिक्ला। सो 30 करोड के हुने भयो त तपाईँको? 30 crore is called expected cash outflow. So एक महिनामा 30 करोड बराबरको आउटफ्लो होला भन्ने थाहा भयो। सो ब्याङ्कसँग 30 करोड बराबरको के छ कि छैन, हाई लिक्विड एसेट छ कि छैन भनेर चेक गर्ने। यदि 30 करोड बराबर छ भने त लगातार एक महिना मान्छेहरू पैसा झिक्न आयो भने पनि यो ब्याङ्कले मजाले के धान दिन्छ त? अब यो ब्याङ्कमा ब्याङ्क रन हुने सिचुएसन हुँदैन, हरेक डिपोजिटर्सले आफ्नो पैसा फिर्ता पाउँछ। तर जस्ट इमेजिन यससँग 5 करोड मात्रै थियो भने अब ब्याङ्क रन भइहाल्छ। किन भन्दाखेरि चाहिएको थियो 30 करोड, तर 5 करोड मात्रै छ भने अब यो ब्याङ्कलाई प्रब्लम फेस हुन थाल्छ। त्यही भएर लिक्विडिटी कभरेज रेसियोले के चेक गर्छ त? 30 दिनसम्म स्ट्रेस सिनारियो क्रिएट गर्छ, कति पैसा जाला 30 दिनसम्म यदि झिक्न मात्रै मान्छे आयो भने कति पैसा जाला। अब कसरी थाहा पाउने त यो भन्दाखेरि अब के गर्ने भन्दाखेरि ब्याङ्कमा एभ्री डे कति मनी आउट हुन्छ भनेर हेर्ने, अनि इन्टु 30 गरिदियो भने त 30 दिनको मनी आउट थाहा भइहाल्छ हैन। अब यहाँ डिपोजिटलाई नहेर्ने क्या, डिपोजिटलाई काउन्ट नगर्ने, केवल मनी आउट मात्रै हेर्ने 30 दिनको। सो यहाँ 30 डेजको मनी आउट थाहा भइहाल्छ। त्यति बराबर हामीसँग हाई लिक्विड एसेट्स छन् कि छैनन् त्यसलाई चेक गर्ने। यदि हाई लिक्विड एसेट्स त्योभन्दा बढी छ भने हामी एकदमै राम्रो सेफ पोजिसनमा छौँ, नत्र हामी डिफिकल्ट सिचुएसनमा छौँ भन्ने थाहा हुन्छ। सो यसरी लिक्विडिटी कभरेज रेसियोले पनि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको के हेर्न सक्छ त? लिक्विडिटी पोजिसन हेर्न सक्छ। सो मिनिमम एलसीआर कति हुनुपर्छ? 100%। यदि 30 दिनमा मनी आउट 1 अर्ब बराबरको हुन्छ भने ब्याङ्कसँग हाई लिक्विड एसेट्स पनि 1 अर्बको हुनुपर्छ, जसले गर्दाखेरि ब्याङ्क रन खासै हुँदैन र ब्याङ्कहरू सुरक्षित हुन्छ। बुझ्नुभयो? सो जसको लिक्विडिटी कभरेज रेसियो धेरै छ उनीहरू के भयो त? हाई रेटिङ पाउने भए, जसको कम छ उनीहरूले कम रेटिङ पाउने भयो। त्यसै गरी नेट स्टेबल फन्डिङ रेसियो भन्छ। अब यो नेट स्टेबल फन्डिङ रेसियो भनेको के हो भने तपाईँले फन्डिङ त गर्दै हुनुहुन्छ लोनलाई होइन, लोन त फन्डिङ गर्दै हुनुहुन्छ ब्याङ्कमा बसेर। सो यो फन्ड गर्ने लोन स्टेबल हो कि होइन भन्न खोजेको हो के, अर्थात् तपाईँले 20 वर्षको लागि होम लोन दिँदै हुनुहुन्छ होइन, 20 इयर्सको लागि, अनि तपाईँको फन्डिङ पनि स्टेबल हुनु पर्यो नि त, अर्थात् डिपोजिट पनि त 20 इयर तपाईँका एफडीहरू पनि त्यही अनुसारको हुनु पर्यो। सो मिसम्याच हुनु भएन भन्न खोजेको हो क्या खासमा, बुझ्नुभयो? जस्तै उदाहरणका निमित्त सामान्य हिसाबले बुझ्नुहोस्। अब हेर्नुहोस् है त, जस्तै तपाईँको क्यापिटल र लङ टर्म डेप्ट जुन हुन्छन् यिनीहरू भनेका मोस्ट स्टेबल फन्डिङहरू हुन्। योबाट त तपाईँले 20 वर्षको लागि कर्जा दिएर पनि केही समस्या हुँदैन, किनकि क्यापिटल पनि तपाईँकै हो, लङ टर्म डेप्ट पनि के हुन्छ, अलमोस्ट ट्रस्टवर्दी हुन्छ, त्यो त एग्रिमेन्ट भएर आएको पैसा हुन्छ। अनि त्यसै गरी डिमान्ड डिपोजिटहरू जुन पिपलको छ त्यो चाहिँ अलिकति कम के हुन्छ त, तपाईँको रिलायबल हुन्छ, स्टेबल हुन्छ, किन कुनै बेला पनि कस्टमर आएर के गर्न सक्छ त, पैसा लिन खोज्छ। तर अब धेरै इन्डिभिजुअल भएको हुनाले सबैले पैसा झिक्ला भन्ने सकिँदैन। तर लार्ज कर्पोरेसनको फन्डिङ सोच्नुहोस् त, यसलाई स्टेबल मान्न सक्नुहुन्छ? नो, यसलाई तपाईँले स्टेबल मान्न सक्नु हुँदैन, यसलाई तपाईँले 50% फ्याक्टर दिन सक्नुहुन्छ। सो भन्न खोजेको यो 50% फ्याक्टर भनेको के हो भन्दाखेरि तपाईँले जब अभाइलेबल स्टेबल फन्डिङ कति छ भनेर अर्गनाइजेसनमा चेक गर्नुभयो भने यसलाई 100, जस्तै तपाईँको 100 करोड बराबरको क्यापिटल छ भने यसलाई 100 करोड इन्टु 100% भन्दाखेरि यसलाई 100 करोड नै स्टेबल फन्डिङ मान्न सकिन्छ। त्यसपछि मानौँ तपाईँको कति छ, 100 करोड बराबरको डिपोजिट छ भने तर यसलाई 100 करोड नै स्टेबल फन्डिङ मान्न मिल्दैन, यसलाई 95%ले मल्टिप्लाई गरिदिनु भयो भने 95 करोड बराबरको स्टेबल फन्डिङ मान्नु पर्यो। त्यसपछि यदि लार्ज कर्पोरेसनको पनि 100 करोड बराबरको डिपोजिट छ भने त्यो केसमा यसलाई 50% मात्रै भ्याल्यु दिएर यसलाई 50 करोड बराबरको स्टेबल फन्डिङ मान्नु पर्यो। यो केसमा तपाईँको ब्याङ्कसँग 100 करोड प्लस 95 करोड प्लस 50 करोडको अभाइलेबल स्टेबल फन्डिङ छ र त्यही बराबरको तपाईँले के गर्नुपर्छ, लोन दिनुपर्छ। यदि तपाईँको लोन रिक्वायर्ड स्टेबल फन्डिङ बढी छ तर अभाइलेबल स्टेबल फन्डिङ के छ त कम छ भने त्यो केसमा पनि ब्याङ्कलाई प्रब्लम हुन सक्छ। यदि तपाईँले 200 करोड बराबरको कर्जा दिनुभयो हैन 20 वर्षको लागि, तर तपाईँसँग स्टेबल फन्डिङ कति मात्रै छ त भन्दाखेरि 100, ल अहिले त बढी छ होइन, 100 प्लस 95 प्लस 50 भनेपछि त 245 करोडको छ। यो केसमा त एकदमै राम्रो भयो। तपाईँको चाहिएको 200 करोडको मात्रै थियो, तर तपाईँसँग 245 करोड बराबरको स्टेबल फन्डिङ छ। जस्ट इमेजिन गर्नुहोस् होइन, यहाँ 50 करोड मात्रै थियो भने त यो 50 भयो, 50 50 प्लस 100 195। सो तपाईँसँग अभाइलेबल छ 195, तर तपाईँलाई चाहिएको 200। सो यो केसमा चाहिँ प्रब्लम हुन सक्छ, लिक्विडिटीको समस्या आउँछ भनेर देखाउने हो। सो यसलाई नै हामी नेट स्टेबल फन्डिङ रेसियो पनि भन्छौँ। यति कुरा चाहिँ बुझिदिनु पर्यो। सो यो टुलहरूको प्रयोग गरेर लिक्विडिटी पोजिसन्सहरूलाई चेक गर्न सकिन्छ, बुझ्नुभयो? अनि फन्डिङको कन्सन्ट्रेसन, यो त अलरेडी हामीले कुरा गरेका छौँ। यदि तपाईँको ब्याङ्क फ्यु बिग डिपोजिटर्समा मात्र रिलाइ गर्छ भने त्यो केसमा प्रब्लम हुन्छ। र म्याचुरिटी मिसम्याच भयो भने होइन, 2 वर्षको लागि डिपोजिट लिने अनि 10 वर्षको लागि कर्जा दियो भने पनि प्रब्लम हुन्छ। सो खासमा यदि तपाईँको के हेरिरहेका छौँ यहाँ लिक्विडिटी पोजिसनलाई टेस्ट गर्नु छ भने त्यो केसमा liquidity coverage ratio, net stable funding ratio अनि तपाईँको फन्डिङ कन्सन्ट्रेसन, म्याचुरिटी मिसम्याचहरूको ग्रेडिङ गरिन्छ र त्यसकै आधारमा तपाईँको यसमा लिक्विडिटी पोजिसनमा रेटिङ गरिन्छ। सो यहाँसम्म हामीले क्यामललाई सकायौँ, यति त क्यामल सकियो। अब अर्को एउटा एस पनि बाँकी छ, सेन्सिटिभिटी टु मार्केट। किनकि अहिलेको दिनमा त मार्केटले, अब यो त सबै ब्याङ्कभित्र इन्टरनल कुरा हो, तर अब एउटा मार्केटले पनि इम्प्याक्ट गरिदिन्छ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थालाई। त्यही भएर यो सेन्सिटिभिटी टु मार्केट भन्ने नयाँ पोइन्ट थपेको हो पछितिर, बुझ्नुभयो? यो सबै इन्टरनल फ्याक्टरले ब्याङ्कलाई कसरी पर्फर्म गरिरहेका छन् भन्ने कन्सर्न हो। अब सेन्सिटिभिटी टु मार्केट भन्ने पोइन्टलाई डिस्कसन गरौँ लास्ट है त। सो एक ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्केटको प्राइजेसहरूमा आउने चेन्जेसहरूबाट कसरी अफेक्ट हुन्छन् भनेर यसले के गर्छ त, टेस्ट गर्छ। फर इक्जाम्पल मार्केटमा इन्ट्रेस्ट रेट के भयो, इन्ट्रेस्ट रेट रिस्कहरू आउन थाल्यो, इन्ट्रेस्ट रेटमा परिवर्तन हुन थाल्यो भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको लोन तथा लाइबिलिटिजमा कसरी इम्प्याक्ट गर्छ भन्ने कुराहरू चेक गरिन्छ। यसमा म्याचुरिटी मिसम्याचको कुरा पनि हुन सक्छ, रिप्राइजिङ फ्रिक्वेन्सी पनि हुन सक्छन् होइन। सो यसमा हेर्ने भनेको सबभन्दा पहिला के टेस्ट गरिन्छ, नेट इन्ट्रेस्ट सेन्सिटिभिटीको कुरा गरिन्छ। फर इक्जाम्पल if यदि मार्केटमा 0.25% ले के गयो त, इन्ट्रेस्ट रेट माथि गयो भने ब्याङ्कले कति पैसा लुज गर्छ या कति पैसा बनाउँछ त, मेक गर्छ भन्ने कुराहरू चेक गरिन्छ। यसका आधारमा पनि यदि कसैले एकदमै राम्रो के गरेको छ, प्लानिङ गरेको छ भने यदि मार्केटमा चेन्ज भयो भने उसले अपर्च्युनिटी क्रिएट गर्न सक्छ, तर अरूलाई के भइदिन सक्छ, थ्रेट भइदिन सक्छ। त्यही भएर जुन ब्याङ्कले अपर्च्युनिटी क्रिएट गर्ने सिनारीहरू डेभलप गरेको छ त्यो ब्याङ्कहरूले राम्रो रेटिङ पाउँछ, जसलाई थ्रेट हुने चान्सेस छ उसले नराम्रो रेटिङ गर्छ। त्यति मात्र होइन, भ्याल्यु एट रिस्क भन्ने कन्सेप्ट अस्ति हामीले पढेको हो नि, रिस्क म्यानेजमेन्टको कुराहरू होइन, मार्केट रिस्कमा भ्याल्यु एट रिस्क भनेर पढेको हो कि होइन? हो। सो यसमा चाहिँ वर्स्ट केस सिनारियोमा के हुन्छ त, कति लस हुन सक्छ भन्ने कुरालाई आइडेन्टिफाई उनीहरूले गर्न सक्छ कि सक्दैन भन्ने कन्सर्न पनि हो। यदि उनीहरूको भ्याल्यु एट रिस्क एकदम हाई छ भने त्यो ब्याङ्कहरू मार्केटसँग एकदमै सेन्सिटिभ छन् र त्यो ब्याङ्कहरू अलिकति कम पर्फर्म गर्न सक्छन् इन फ्युचर, उनीहरूलाई मार्केटले धक्का दिने चान्स एकदमै हाई हुन्छ। जसको भ्याल्यु एट रिस्क कम छ उनीहरू स्ट्रङ ब्याङ्क हुन सक्छन्। सो यसरी चाहिँ तपाईँको मार्केट सेन्सिटिभिटी टु मार्केट रिस्कलाई पनि कभर गरिन्छ। सो ओभरअल अल्टिमेटली के हुन्छ, क्यापिटल एडुकेसीको रेटिङ गर्ने, एसेट्स क्वालिटीको रेटिङ गर्ने, म्यानेजमेन्ट क्यापेबिलिटीको रेटिङ गर्ने, त्यसपछि अर्निङ सफिसियन्सीको रेटिङ गर्ने, लिक्विडिटी पोजिसनको रेटिङ गर्ने र फाइनली सेन्सिटिभिटी टु मार्केटको रेटिङ गर्ने। र यो ओभरअल रेटिङलाई नै हामी क्यामल्सको रेटिङ भनेर भन्छौँ। एन्ड फाइनली के रेटिङ आउँछ त, यहाँबाट आएको रेटिङ, यहाँबाट आएको रेटिङ, यहाँबाट आएको रेटिङ, यहाँबाट आएको, यहाँबाट आएको र यहाँबाट आएको, यो सबैलाई एज अ कम्पोजिट रेटिङका रूपमा एउटा रेटिङ निकालिन्छ जसलाई नै क्यामल्स रेटिङ भनेर भन्छ। And this is a supervisory rating system हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
इभन दो क्यामल्स एकदमै राम्रो सुपरभाइजरी रेटिङ सिस्टम छ, जसले अलमोस्ट ब्याङ्क तथा वित्तीय संस्थाका सबै कुराहरू समेटेको छ। क्यापिटलको कुराहरू आइहाल्छ, एसेट्सका कुराहरू आइहाल्छन्, म्यानेजमेन्ट क्यापेबिलिटिजका कुराहरू आइहाल्छन्, अर्निङ सफिसियन्सीको कुरा आउँछ, लिक्विडिटीका कुरा आउँछन्, सेन्सिटिभिटी टु मार्केट रिस्क, यो बाहेक के नै हुन्थ्यो र, होइन? सो अलमोस्ट सबै कुराहरू ल्याउँछन्, सबै कुरा समेट्छ। यति राम्रो एउटा सिस्टम त बनेको छ, सुपरभाइजरी रेटिङ सिस्टम बनेको छ, तर त्यही पनि हरेक सिस्टमसँग केही न केही लिमिटेसन्सहरू हुन्छन्। क्यामलसँग पनि केही लिमिटेसन्सहरू छन्। सबभन्दा पहिला त इन्डिटर्मिनेन्सी भन्छौँ, होइन? इन्डिटर्मिनेन्सी, अझ म यहाँ इन्डिटर्मिनेन्सी, होइन? इन्डिटर्मिनेन्सी भनेको के हो भन्दाखेरि, ओके फाइन, 1 रेटिङ दिन सजिलो होला, यो ब्याङ्क एकदमै राम्रो छ भनेर, यो ब्याङ्क एकदमै वर्स छ भन्ने पनि ठिक होला, 5 रेटिङ आउला, होइन? एकदमै नराम्रो, फेरि नझुकिनु होला है, 5 भनेको नराम्रो, 1 भनेको राम्रो। ओके, 5 रेटिङ दिँदाखेरि एकदमै नराम्रो होला, 1 दिँदाखेरि एकदमै राम्रो होला, तर 2, 3, 4 जुन अलाइन गर्नुपर्छ नि, this is very difficult task के। 2 केलाई भन्ने, 3 केलाई भन्ने, 4 केलाई भन्ने, it's very very difficult. 1 र 5 एकदमै सजिलो हुन्छ, तर यो 2, 3, 4 रेटिङ दिन एकदमै गाह्रो हुन्छ के, होइन? अब रेटिङ त 1 देखि 5 को दिनुपर्छ, तर 2, 3, 4 केलाई दिने भन्नु आफैमा एकदमै डिफिकल्ट टास्क रहेको छ, ठिक छ। दोस्रो भनेको सब्जेक्टिभिटी। अब एनालिस्टहरूले अलग अलग के गर्छन् त, एक्सपेक्टेसन्सहरू राख्छन्। कोही एनालिस्टहरू एकदमै स्ट्रिक्ट परिदिन सक्छ, अर्को एकदमै लिनियन्ट हुन सक्छ, होइन? सो जसले एनालाइज गर्न गइरहेको छ कुनै ब्याङ्क, त्यो ब्याङ्कलाई हेरेर अलग अलग हिसाबले के गरिदिन सक्छ त, उसले अलग अलग टाइपको एनालिसिस गरिदिन सक्छ, जसले गर्दाखेरि आफै यो टुल आफैमा के भइदिन्छ त, सब्जेक्टिभ भइदिन सक्छ। र साथसाथै क्यामल्स त अब अघि नै हामीले कुरा गरेको थियौँ, 1979 देखि नै आएको थियो, तर पनि कतिचोटि ब्याङ्किङ फेलियर भइसक्यो, फाइनेन्सियल क्राइसिस भइसक्यो। यदि यो रेटिङ सिस्टम आफै एकदमै राम्रो काम गर्थ्यो भने फाइनेन्सियल क्राइसिस किन आए त, होइन? सो यो टुल युज गर्दा गर्दै पनि हिस्टोरिकल फेलियरहरू भएका छन्। क्यामल्सले पर्फेक्ट रूपमा प्रिडिक्ट चाहिँ गर्न सकेको छैन, पर्फेक्ट रूपमा है, अगेन I'm saying perfect रूपमा। यो कहिलेकाहीँ अफन फेल्ड भएको पनि देखिन्छ, तर पनि यति फेल भयो भन्दैमा टुलै युज नगर्ने त होइन, टुल त युज गरिन्छ, होइन? सो क्यामल्सको बारेमा आज हामीले सम्पूर्ण कुराहरू डिस्कसन गरिसकेका छौँ। यसको नोट्स र एमसिक्यूहरू तपाईँलाई अभाइलेबल भइहाल्छ। Thank you so much.